अर्को ठुलो।
नमस्कार। 53GR Singo भूपू सैनिक सङ्गठनका आजीवन सदस्य साथै म्याग्दे गाउँपालिका वार्ड नम्बर 6 का वडा अध्यक्षज्यू हवलदार हिरालाल गुरुङज्यू, उहाँको जेठा दाजु श्री समरबहादुर गुरुङज्यू, महिला दाजु श्री वीरबहादुर गुरुङज्यू, साइला दाजु श्री कृष्णबहादुर गुरुङज्यू तथा कान्छा भाइ मङ्गलध्वज गुरुङज्यूको ममतामय आमा स्वर्गीय आइतश्री गुरुङज्यूको छोरा, बुहारीहरू, छोरीहरू, ज्वाइँ, नाति नातिना, सम्पूर्ण उहाँको इष्टमित्रहरू, 53GR Singo भूपू सैनिक सङ्गठनका अध्यक्षज्यू सुबेदार रानी क्याप्टेन टङ्काबहादुर घले साहबज्यू र संस्थाका संस्थापक सल्लाहकार अनिल सुध मेजर यामबहादुर राणा साहबज्यू लगायत सम्पूर्ण सल्लाहकार साहबज्यूहरू, सिङ्गो सङ्गठनका सम्पूर्ण पदाधिकारीज्यूहरू, यस समाजका अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, यस समाजका आमा समूहका अध्यक्षज्यू लगायत सम्पूर्ण आमा दिदीबहिनीहरू, चेलीबेटी, आँसुहरू र धर्मगुरुजीहरू सम्पूर्ण उपस्थित यस समाजका विशेष व्यक्तिहरू सम्पूर्णमा सिङ्गो 53GR Singo भूपू सैनिक सङ्गठनको तर्फदेखि र म कार्यक्रम सञ्चालक श्री जीवन कुमार गुरुङको तर्फदेखि नमस्कार साथै हृदयदेखि नै अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोला। आज हामी यस समाजघरमा उपस्थित भई हाम्रा ममतामय आमा स्वर्गीय आइतश्री गुरुङको यस पितृकार्य अर्घौँमा सामेल भई हाम्रो सिङ्गो सङ्गठन स्वर्गीय आमाको चिर शान्तिको कामना गर्दै यो संस्थाको तर्फबाट हामीले यो श्रद्धाञ्जली सभा गर्न गइरहेको छौँ। हाम्रो यस श्रद्धाञ्जली कार्यक्रममा हाम्रो सङ्गठनको तर्फबाट स्वर्गीय आमाको नाममा समवेदना पत्र उहाँको परिवारमा हस्तान्तरण गर्ने साथै स्वर्गीय आमाको मृत आत्माको चिर शान्तिको कामना गर्दै 1 मिनटको मौन धारणको कार्यक्रम रहेको छ। त्योभन्दा पहिला म आजको यस श्रद्धाञ्जली सभाको अध्यक्षता गरिदिनु हुन हाम्रो वर्तमान अध्यक्षज्यू सुबेदार रानी क्याप्टेन टङ्काबहादुर घले साहबज्यूलाई म विनम्र अनुरोध गर्दछु। हामी मनुष्य यस धरतीमा जन्म भएपछि एकपटक अवश्य हामीले यस धरतीलाई छोडेर बिदा भएर जाने यो प्राकृतिकको चलनलाई हामीले स्वीकार्नु पर्ने रहेछ। मृत्युको अगाडि कसैको पनि केही नलाग्ने रहेछ। सबैले अपनाउनु पर्ने यो बाटो हामीले सबै संसारलाई हेरेर हामीले चित्त बुझाउनु पर्ने रहेछ। स्वर्गीय आमाको स्वर्गारोहणले हामी सम्पूर्ण सिङ्गो सङ्गठन भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै हामी एकदम शोकमा परेका छौँ। स्वर्गीय आमाको खास गरेर हामी स्वर्गीय आमाको शवयात्रामा हामी उपस्थित हुन सकेनौँ। उहाँप्रति हामी साहबको परिवारसँग हामी माफी चाहन्छौँ, किनभने उहाँको अन्त्येष्टि काठमाडौँमा भएको हुनाले हामी त्यसमा उपस्थित हुन सकेनौँ। साथै अगाडि नै पितृकार्य पनि भएको थियो, त्यसमा पनि हामी उपस्थित हुन सकेनौँ। यसमा हामी क्षमा प्रार्थी छौँ। यसै सङ्गठनका अध्यक्षज्यू सुबेदार रानी क्याप्टेन टङ्काबहादुर घले साहबज्यूलाई विनम्र अनुरोध गर्छु। साथसाथै यस सङ्गठनका संस्थापक सल्लाहकार अन्य शुद्ध मेजर यामबहादुर राणा साहबज्यूलाई पनि म खादा चढाई भावपूर्ण श्रद्धाञ्जली अर्पण गरिन म विनम्र अनुरोध गर्छु। अरू हाम्रो साहबहरू पनि क्रमबद्ध रूपमा स्वर्गीय आमाको तस्बिरमा फुल तथा खादाहरू चढाइदिनु।
पूर्ण श्रद्धाञ्जली कार्यक्रममा पाल्नुभएका मेरा भूतपूर्व सैनिक सङ्गठन सिङ्गो सङ्गठन 53GR का वर्तमान अध्यक्ष क्याप्टेन टङ्कबहादुर घले साहब र यसै सिङ्गो सङ्गठनमा विभिन्न तह र तब्कामा रहनुभएका साहबहरू र यस श्रद्धाञ्जली कार्यक्रममा पाल्नुभएका सम्पूर्ण भूपू साहबहरू, हामी पाँच भाइ छोराको तर्फबाट सर्वप्रथम त नमस्कार टक्राउन चाहन्छु, स्वीकार्नुहोला नमस्कार। आज एउटा अत्यन्त दुःखको घडीमा सम्पूर्ण भूपू सङ्गठन सिङ्गोले यस 53GR सिङ्गो सङ्गठनको एउटा सदस्यमाथि पर्न गएको वज्रपातमा यो दुखिरहेको घाउमा जुन मलमपट्टि लगाउनको लागि हजुरहरू यस मेरो पितृकार्यमा उपस्थिति भइदिनु भयो, हजुरहरूप्रति म धेरै नै आभारी छु। मेरो ममतामयी माता 1990 साल लमजुङ जिल्लाको समी भन्ज्याङमा जन्म भई तनहुँ जिल्ला म्याग्दे गाउँपालिका वडा नम्बर 6 श्यामडाँडामा लेफ्टिनेन्ट गोपाल गुरुङसँग विवाह भएर आउनुभएको थियो र हामीहरू छोराछोरीलाई जन्म दिनुभई आज हामी विभिन्न देशमा गई हामी आफ्नो जिम्मेवारीपूर्वक काम निर्वाह गरेर स्वर्ग मातृभूमिमा हामी वापस आइसकेका छौँ। र मेरो ममतामयी माता विगत 3-4 वर्षदेखि श्वास प्रश्वासको बिरामीले ग्रस्त हुनुहुन्थ्यो। हामीले 24 our oxygen लगाएर आमालाई बचाएर राखेका थियौँ र केही दिन विगत आमाको श्वास प्रश्वासमा केही खराबी आयो र आमालाई सास फेर्नको लागि निकै समस्या भयो भनेर हामीले ग्रान्डी अन्तर्राष्ट्रिय अस्पतालमा भर्ना गऱ्यौँ। जस पश्चात हामीले धेरै मेहनत गर्दा गर्दा पनि हामीले आमालाई बचाउन सकिएनौँ र मेरो साइलो दाई साइली दिदी बेलायतमै हुनुहुन्थ्यो, उहाँहरूलाई बोलाएर साइलो दाजुले सम्म आमाको सास भेट्न पाउनुभयो र पनि दिदीले भिनाजुले भेट्न पाउनु भएन। जे होस्, मान्छे जन्मिएपछि एक दिन अवश्य मरेर जानुपर्छ, तर हामीले आफ्नो छोराछोरीहरूले सबैले आमाको सास भेट्न नपाउँदा यसमा हामी सिङ्गो गुरुङ परिवार एकदम दुखी छौँ। र पनि के गर्ने, भगवानको लीला आमाले भगवानले लिएर जानुभयो। र पनि आज आमाको भौतिक शरीर हामी माझ हुनुहुन्न, हामी माझ छैन, तर यस समाजमा यस गाउँ टोलमा मेरो आमाले गर्नुभएको योगदानहरू उल्लेखनीय छ, अविस्मरणीय छ। आज हामी माझ आमा नभए तापनि मेरो आमाले गरेको कामहरू, मेरो आमाले गरेको समाजको सेवाहरूलाई हेरेर हामी सम्पूर्ण गुरुङ परिवारले चित्त बुझाउनै पर्छ। यो प्राकृतिकको खेलसँग हामी लडेर जुधेर सकिन्न, त्यसकारणले हामी सम्पूर्ण गुरुङ परिवार एकदमै मर्माहित र दुखी छौँ। र पनि जस्तोसुकै कठिनाइमा पनि हामीले त्यो झेल्नै पर्छ र मेरो आमाको मृत आत्माको चिर शान्तिको कामना गर्दै मेरो आमाको वैकुण्ठमा बास होस्, बुद्ध भगवानको काखमा बास होस् र सधैँ स्वर्गमा बसेर सम्पूर्ण हामी गुरुङ परिवारलाई आशीर्वाद दिए र हामीहरू परिवारले राम्रो राम्रो गरेको मेरो आमाले स्वर्गमा बसेर पनि हेर्न पाओस् भन्ने कामना गर्दै सम्पूर्ण 53GR सिङ्गो भूपू सङ्गठनलाई फेरि पनि धेरै धेरै धन्यवाद दिँदै हामी गुरुङ परिवार धेरै धेरै आभारी छौँ भन्दै मेरो भनाइ यहीँ अन्त गर्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
फुर्ती मार्दै मार्दै जाने नि दाइ।
अर्काले गयो।
हामी जोडिएर हामी धेरै वर्ष लामो समयदेखि काम गरिरहेको छौँ र यसै अर्थमा अब हाम्रो हिरा गुरुङजी लगायतको अन्य उहाँको चाहिँ दाजुभाइ दिदीबहिनीहरू कतिजना हुनुहुन्छ, उहाँहरूलाई चाहिँ नि हाम्रो चाहिँ नि एउटा त व्यावसायिक हिसाबले म व्यक्तिगत म व्यावसायिक हिसाबले पनि आएको र म एउटा हिराजी हाम्रो चाहिँ तनहुँ जिल्ला म्याग्दे गाउँपालिका कति नम्बर वडा 6 नम्बर वडाको हाम्रो पार्टीको वडा अध्यक्ष भएको हैसियतले र मेरो चाहिँ एउटा आत्मीय साथी भएको हैसियतले र म पार्टीको एउटा चाहिँ जिम्मेवार पदमा भएको हुनाले मैले उहाँलाई चाहिँ यो दुःखद घडीमा केही एउटा चाहिँ नि यसो चाहिँ यहाँ चाहिँ समवेदना प्रकट गर्न भनेर म चाहिँ विशेष गोर्खाबाट 2 दिन अगाडि पोखरा आएको थिएँ र आज चाहिँ म यहाँ उपस्थित भएको छु। र यस दुःखद घडीमा म यहाँहरूको परिवारहरूलाई चाहिँ हाम्रो पार्टीको तर्फबाट चाहिँ एउटा आमाप्रति हार्दिक श्रद्धाञ्जली तथा परिवारजनप्रति चाहिँ समवेदना प्रकट गर्नको निमित्त मैले एउटा हाम्रो पार्टीको तर्फबाट एउटा सानो यहाँ उहाँ आमाप्रति र परिवारजनप्रति लिएर आएको छु। म यो पढेर पनि सुनाउन चाहन्छु। नेपाली काङ्ग्रेस प्रदेश क्षेत्रीय कार्य समिति क्षेत्र नम्बर 2 क गोर्खा भावपूर्ण श्रद्धाञ्जली। जन्म 1990 1 महिना 24 गते, स्वर्गारोहण 2082 2 महिना 24 गते। स्वर्गीय आइतश्री गुरुङ, तनहुँ जिल्ला म्याग्दे गाउँपालिका वडा नम्बर 6 निवासी श्री हिरालाल गुरुङ तथा उहाँको अन्य दाजुभाइ र दिदीबहिनी ज्यूहरू आमा स्वर्गीय आइतश्री गुरुङको यही मिति 2082 2024 गते 92 वर्षको उमेरमा भएको असामयिक निधनले हामी सम्पूर्ण नेपाली काङ्ग्रेस प्रदेश क्षेत्रीय कार्य समिति क्षेत्र नम्बर 2 गोर्खा परिवारलाई स्तब्ध र मर्माहित बनाएको छ। यसर्थ मृतक आइतश्री गुरुङप्रति हार्दिक भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ। यस दुःखद घडीमा उहाँको आत्माको चिर शान्तिको कामनासहित शोक सन्तप्त सम्पूर्ण परिवारजन, इष्टमित्र तथा नातागोताहरूमा धैर्य धारण गर्ने शक्ति भगवानले प्रदान गरून् भनी हार्दिक समवेदना प्रकट गर्दछौँ। दीर्घमान गुरुङ नारायण, सभापति, नेपाली काङ्ग्रेस प्रदेश क्षेत्रीय कार्य समिति क्षेत्र नम्बर 2 क गोर्खा सहपरिवार। हजुर हस्, ल उहाँलाई चाहिँ हामी चाहिँ यो प्रदान गर्न चाहन्छौँ।
नमस्कार, म तमु होटल व्यवसायी समाजको महासचिव लक्ष्मी प्रसाद गुरुङ। आज हाम्रो तमु होटल व्यवसायी समाजको उपसमिति महिला आमा समूहको अध्यक्ष श्री माया गुरुङको ममतामयी सासुआमा र हाम्रा तमु होटल व्यवसायी समाजकै सल्लाहकार श्री हिरा गुरुङको ममतामयी आमा को स्वर्गारोहण भएको 13औं दिनको पुण्यतिथिमा चाहिँ अब
एउटा माइक ल्याउन पाए अलि सजिलो हुन्थ्यो, बिहान त माइक थियो त।
हाम्रो धर्मगुरुज्यू र हाम्रा यस आमाको चाहिँ अब छोराहरू र बुहारीहरू र हाम्रा काठमाडौँबाट आएका हाम्रा तमु होटल व्यवसायी समाजको प्रतिनिधिको रूपमा आएका साथीहरू र हाम्रा लायन्स क्लबका हाम्रा दिदीबहिनीहरू र महिला उपकार मञ्चको पनि हाम्रा दिदीबहिनीहरू सबै यहाँ हामी उहाँको पुण्यतिथिको उपलक्ष्यमा हामी समवेदना दिन उपस्थित भएका छौँ। र हामीले उहाँको चाहिँ जब दिवङ्गत हुनुभयो हामीले एकदमै मर्माहत र स्तब्ध बनायो। उहाँको स्तब्ध र यो मर्माहतले गर्दा हामी आज चाहिँ उहाँलाई चाहिँ समवेदना दिन र हामीले उहाँको काठमाडौँमै पनि उहाँ पशुपति आर्य घाटमा गएर हामीले गर्नुपर्ने दाह संस्कार गरियो र आज पुण्यतिथि 13 दिनको पुण्यतिथिमा हामी यहाँ उपस्थित भएर समवेदन र मौन धारण पनि दिने कार्यक्रम रहेको छ। र यो मृत्यु भनेको कसैले पनि जित्न नसक्दो रहेछ। आज यो हामी सबै शोकमा डुबेको छ र यो मृत्यु भनेको चाहे राजा महाराज, धनाढ्य, बलवान कसैले पनि यो मृत्युमाथि विजय हासिल गरेको छैन। यस कारणले गर्दा हामी जति शोकमा डुबे पनि हामीले बिस्तारै यो शोकलाई, यो दुःखलाई चाहिँ नि बिस्तारै भुल्दै जानुपर्छ भन्ने मेरो अनुरोध गर्दछु, म अनुरोध गर्न चाहन्छु। र हामीले एउटा हार्दिक समवेदन म वाचन गर्न गइरहेको छु। आयो टप्प टिपी लग्यो, मिति पुग्यो टारेन टर्दैन त्यो, इन्द्रै बिन्ती गरून् झुकेर पदमा त्यो बिन्ती मान्दैन त्यो। हार्दिक श्रद्धाञ्जली। जन्ममिति 2090 1 महिना 24 गते, स्वर्गारोहण 2082 2 महिना 24 गते। स्वर्गीय आइतश्री गुरुङ। तमु होटल व्यवसायी समाज उपसमिति आमा समूहका अध्यक्ष माया गुरुङज्यूको सासु आमा साथै सल्लाहकार हिरा गुरुङज्यूको आमा आइतश्री गुरुङको मिति 2082 2 महिना 24 गते राति 11:15 काठमाडौँ ग्रान्डी हस्पिटलमा 92 वर्षको उमेरमा हुन गएको निधनले मर्माहत र स्तब्ध तुल्याएको छ। शोकाकुल गुरुङ परिवारमा धैर्य धारण गर्न सक्ने शक्ति प्रदान गरून् भनी ईश्वरसँग प्रार्थना गर्दछु। शोकाकुल परिवारमा गहिरो समवेदना प्रकट गर्दै दिवंगत आत्माको चिर शान्ति र वैकुण्ठवासको कामनाका साथ भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। अध्यक्ष तथा तमु होटल व्यवसायी समाज परिवार काठमाडौँ। म यो समवेदन स्मृति पत्र हाम्रा तमु होटल व्यवसायी समाजको उपसमिति महिला समूहको अध्यक्ष श्री माया गुरुङ बहिनी र हाम्रा तमु होटल व्यवसायी समाजकै सल्लाहकार तथा म्याग्दी तनहुँ म्याग्दी गाउँपालिका वडा नम्बर 6 को वडा अध्यक्ष हाम्रा हिरालाल गुरुङ सोल्टीज्यूलाई यो समवेदन स्मृति पत्र चाहिँ ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हजुरहरू सबैजना ल
कान्छा उठ्नु न दाइ। ल ल,
हजुरहरूले सुनाउनु ल।
हामी अत्यन्तै दुःखद घडीमा उपस्थित भएका छौँ। सम्पूर्णबाट कुराहरू त आइसकेको छ। यहाँहरूप्रति धैर्य धारण गर्ने शक्ति मिलोस्, आमाको वैकुण्ठमा बास होस् भन्ने कामनाका साथ हामी काठमाडौँबाट महिला उपकार समाज सुधार मञ्च र लायन्स क्लब अफ काठमाडौँ सौगातको टिम आज काठमाडौँबाट आएका हौँ।
केही सुनेन। अघि त माइक थियो, कता लैछ त्यहाँ खिचेछ अरे सबै।
म संवेदना पत्र पढेर सुनाउन गइरहेको छु। आयो टप्प टिप्यो मिति पुग्यो टारेर टर्दैन त्यो, इन्द्रै बिन्ती गरून् झुकेर पदमा त्यो बिन्ती टार्दैन त्यो। आमाप्रति भावपूर्ण श्रद्धाञ्जली। जन्म 1990 वैशाख 24 गते, स्वर्गारोहण 2082 2 महिना 24 गते। स्वर्गीय आइताश्री गुरुङ महिला उपकार समाज सुधार मञ्चका निवर्तमान अध्यक्ष माया गुरुङको सासुआमा तथा तनहुँ जिल्ला म्याग्दे गाउँपालिका वार्ड नम्बर 6 का वडा अध्यक्ष श्री हिरालाल गुरुङज्यूको ममतामयी आमा आइताश्री गुरुङज्यूको यही मिति 2082 ज्येष्ठ महिना 24 गते 92 वर्षको उमेरमा असामयिक स्वर्गारोहण भएको दुःखद घटनाले क्लब परिवार अत्यन्तै मर्माहित भएका छौँ। यस दुःखद घडीमा दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै स्वर्गीय आमाप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दै आमाको वैकुण्ठवासको कामनासहित हिरालाल गुरुङ तथा माया गुरुङ लगायत सम्पूर्ण शोक सन्तप्त परिवारप्रति धैर्य धारण गर्ने शक्ति ईश्वरले प्रदान गरून् भन्दै गहिरो समवेदना प्रकट गर्दछौँ।
अघि उहाँले गयो भने यहाँतिर।
अध्यक्ष मिना शिवाकोटी, महिला उपकार समाज सुधार मञ्च। यो समवेदना पत्र हस्तान्तरण गरिदिनु हुन म संस्थाका उपाध्यक्ष चन्द्रा बरालज्यूलाई
चन्द्र बराल।
आमन्त्रण गर्दछु।
नमस्ते सबैलाई। विशेष गरी आज हाम्रो लायन्स क्लब अफ काठमाडौँ सौगातको निर्वाचित अध्यक्ष 2025 र 2026 को निर्वाचित अध्यक्ष श्री माया गुरुङ, लायन माया गुरुङज्यूको सासु आमा र यसै वडा नम्बर 6 का वडा अध्यक्ष आदरणीय दाजु हिरालाल गुरुङज्यूको ममतामयी आमाको आजको यो 13औं पुण्यतिथि अथवा आर्गौँमा हामी लायन्स क्लब अफ काठमाडौँका साथीहरू र अन्य पनि सङ्घ संस्थाको साथीहरू हुनुहुन्छ। उहाँ आज हामी यहाँ विशेष गरेर हार्दिक श्रद्धाञ्जली, श्रद्धा सुमन अर्पण गर्न आएका छौँ र हामीले एउटा भावपूर्ण श्रद्धाञ्जली पत्र तयार गरेको छु र म यो पत्र वाचन गर्न गइरहेको छु। आयो टप्प टिप्यो लग्यो मिति पुग्यो टारेर टर्न त्यो टर्दैन त्यो, इन्द्रै बिन्ती गरून् झुकेर पदमा त्यो चिन्त मान्दैन त्यो। जन्म 1990 वैशाख 24, स्वर्गारोहण 2082 जेठ 24 गते, स्वर्गीय आइती Shri Gurung. Lions Club of Kathmandu सौगातका lion वर्ष 2025-26 को निर्वाचित अध्यक्ष लायन माया गुरुङज्यूको सासु आमा तथा तनहुँ जिल्ला म्याग्दे गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्ष श्री हिरालाल गुरुङज्यूको ममतामयी आमा आइतश्री गुरुङज्यूको यही मिति 2082 24 गते 92 वर्षको उमेरमा असामयिक स्वर्गारोहण भएको दुःखद घटनाले क्लब परिवार अत्यन्तै मर्माहित भएका छौँ। यस दुःखद घडीमा दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै स्वर्गीय आमाप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दै आमाको वैकुण्ठमा बासको कामना सहित हिरालाल गुरुङ तथा माया गुरुङ लगायत सम्पूर्ण शोक सन्तप्त परिवारजनमा धैर्य धारण गर्ने शक्ति ईश्वरले प्रदान गरून् भन्दै गहिरो समवेदना प्रकट गर्दछौँ।
यता दिदी हजुर
लायन चन्द्र बराल अध्यक्ष, लायन्स क्लब अफ काठमाडौँ सौगात परिवार। म यो पत्रलाई हाम्रो लायन्स क्लब अफ सौगातको बहिनी अध्यक्ष श्री चन्द्र बरालज्यूलाई प्रदान गरिदिनु हुन र आदरणीय दाई र दिदीले लिनुहुन हार्दिक अनुरोध गर्दछु।
ल उठ्नु आउनु लाइन्सको चाहिँ
सरिता बहिनी देखेन।
प्रति श्रद्धाञ्जली दिन आउनुभएकोमा धन्यवाद दिन चाहन्छु। मेरो साथीहरू कति टाढाबाट आउनुभयो। काठमाडौँ तमु होटेल व्यवसाय समाज म सम्बोधन गरिनँ, महिला उपकार समाज सुधार मञ्च, लायन्स क्लब अफ काठमाडौँ सौगात, सम्पूर्ण साथीहरू एकजुट भएर साथै गोर्खाको सभापति नारायण गुरुङज्यू हाम्रो तमु होटेल व्यवसायको सदस्य पनि हुनुहुन्छ। सम्पूर्ण साथीहरू हामीलाई चाहिँ एकदम दुःख परिरहेको छ भनेर उहाँहरू हाम्रो लागि दुःख गरेर यति टाढाबाट आउनुभयो। हाम्रो गुरुङ परिवारको अन्तर हृदयदेखि यहाँहरूलाई धेरै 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 धन्यवाद दिन चाहन्छु। हाम्रो यो साथीहरू तमु होटेल व्यवसाय समाजबाट जोडिएको साथीहरू बिस्तारै बिस्तारै गर्दा हामी उपकारमा जोडियौँ, लायन्स क्लब अफ काठमाडौँ सौगातमा जोडियौँ, बिस्तारै बिस्तारै हामी यसरी जोडिँदै गएका छौँ। यसले गर्दा मलाई दुःख परेको बेलामा मेरो साथीहरू पनि रहेछ। हामीले होटेल व्यवसाय गरेर पैसा मात्रै कमाएको रहेनौँ कि यति धेरै साथी सङ्गी दाजुभाइ दिदीबहिनी पनि कमाएका रहेछौँ भनेर म एकदम गर्वको साथ भन्दछु। किनकि आउने भए त अर्को साथीहरू पनि आउने थियो होला, मेरो साथीहरू कति दुःख गरेर आउनुभयो त्यति टाढादेखि। म अन्तर हृदयदेखि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो सासु आमाको आत्माले एकदम आशीर्वाद देओस्, मेरो सासु आमाको स्वर्गमा बास होस् भन्ने म कामना गर्दछु र सबैजना दिदी बहिनीहरूलाई धेरै धेरै धन्यवाद दिँदै म आजको कार्यक्रम यहीँ समापन गर्न चाहन्छु। हस्त धन्यवाद सबै साथीहरूलाई मेरो नमस्कार।
गएको मान्छे झ्याँटो त डर लाग्दैन, घामले त ढल्छ भाइ।
एकछिन। अब चेन्ज गरिदिनु।
कर्मकाण्ड राम्रो होस् र सफल होस् र उहाँहरूले पनि आफ्नो परिवारलाई आशीर्वाद दियोस् र उहाँ आफ्नो यो मनुष्य चोला छोडेर जो अहिले गएको छ उहाँ आफ्नो देशमा आफ्नो ठाउँमा गएर राम्रो राम्रो होस्। र।
सम्पूर्ण हाम्रा धोद्रे तमु समाजका इष्टमित्रहरू, आज यसरी त्यति टाढाबाट पनि मेरो आमाको यो मित्र कार्यमा यहाँहरूले दुःख कष्ट गरेर यहाँसम्म आइदिनु भयो, त्यो नै हाम्रो लागि एउटा गौरवको कुरा छ। हामी आभारी छौँ यो विषयमा। र मेरो पूजनीय माता स्वर्गीय माता आइतिश्री गुरुङको आत्माले अवश्य पनि चिर शान्ति पाउनेछ भन्ने म तपाईँहरूको यो छाडो नाचबाट म ठुलो भगवान्सित प्रार्थना गर्दछु। धोद्रे गाउँ हाम्रो आमाको माइती गाउँ हो, म मावली गाउँ हो। तर म पनि दुई चारपटक धोद्रे गाउँ त गएको छु, तर अहिले समयको र परिस्थितिले गर्दा अहिले निकै टाढिँदै गयो। र पनि तपाईँहरूले मलाई पुरानो सम्झना सम्झाइदिनु भयो, त्यसमा म अति नै आभारी छु तपाईँहरूको प्रति। र यसरी दुःख गरेर आइदिनु भयो र मलाई पुरा विश्वास छ तपाईँहरूको यो छाडो नाचले हाम्रो गुरुङ परम्परा अनुसार मेरो पूजनीय माताको मृत शरीरको आत्माले अवश्य नै शान्ति पाउनेछ भन्ने म भगवान्सित कामना गर्दछु र यहाँहरूको शुभ यात्राको कामना गर्दै म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आइदश्री नम्बर से बाखो सो रेगा बा मा दगने ग्या था वा मे बा सो देला मिला खोक जे बा जांगो जाया।
हातको डल्लो
पर्छ है अहिले प्रशासनलाई दुध ल्याएछ ल्यायो ए अँ पर्छ है अहिले प्रशासनलाई दुध ल्याएछ ल्यायो ए अँ
त्यो मुठी डल्लो एक।
हामीले उहाँको लागि बनाइदिएको स्थानमा आएर चाहिँ बसिराख्नु भएको छ। होइन, हामीले जति पनि कुराहरू चढाएको छ त्यो कुराहरू सबै ग्रहण गरेको छ भनेर तपाईँहरूमा मनमा सङ्कल्प लिएर हल्ला नगरिकन एक कुण्ड धुप बाल्नुहोस् अनि त्यसपछि तिनचोटि ढोक गरेर अनि आफ्नै ठाउँमा बसिराख्नु।
अब तपाईँहरूले राखेको त्यो प्रसादहरू त्यो उहाँ तल अघि हामीले होम हालेको ठाउँमा त्यहाँ अलिकति होम गरिदिनुपर्छ कि अलिअलि आँसुले पनि छोरीबेटीको छोरीबेटीले लानु, आँसुको आँसुले लानु, घरको छोराहरूले लानु है त। अलिअलि लगाएर।
अलिक प्रसङ्ग बदनाम
हे हराएको दाजुलाई पाछ, दाजुलाई पाछ, रुकी हाँसो यो मनलाई भइरहेछ।
सन्जोकाने दाजु बहिनी भेट भएको दिन, भेट भएको दिन, सङ्लो पानी धमिलो।
दाजुसँग भेट भएको दिन पानी, भेट भएको दिन पानी, सङ्लो पानी सङ्लै छ मन पानी।
मेरो बहिनी आउ नजिक सारेर, आउ नजिक सारेर, हेर्छु तिमीलाई धित मर्ने गरे।
हे मेरो दाजु कहाँ थियौ यतिन्जेल, कहाँ थियौ यतिन्जेल, हेरे मैले नजरले भेटिन्जेल।
म त दाजु नराम्रो भए पनि, नराम्रो भए पनि, राम्री बहिनी भेट हुने जहाँ पनि।